राम्रो बनाएर, तर त्यो खेरि आज यस्तो भयो हाम्रो। मैले बोलेको त्यो बालेनको कानमा पुग्नुपर्छ। तहस हालेले गर्दाखेरि हाम्रो ठाउँ गएको छ। अब हामीले हाम्रो गर्ने ठाउँ तैँले गर्दा चाहिनुपर्छ।
तपाईँहरू कुरो भन्नु, हिजो तपाईँले माइकिङ गरे होइन हामीले?
कस्तो माइकिङ? दुई दिनको माइकिङले हुन्छ?
7 दिन भयो।
कस्तो 7 दिन हुने? हाम्रो स्टे छ, स्टे।
स्टे छैन तपाईँको। बिर्ता भेटेको छैन, नक्सामा खाली भइसकेको छ, यो लगत कट्टा भइसकेको छ।
जति बेलासम्म बालेनले हामीलाई हाम्रो ठाउँ दिँदैन त्यति बेलासम्म त्यो बालेनको बेइज्जत गरेर म छोड्दिनँ। त्यसको राजनीति गरेर पनि हुँदैन। त्यस्तो राजनीति नेपालमा कति देख्यो देख्यो।
आज तिन तिनवटा डोजर ल्याएर उत्रिनु भयो त सर?
होइन, आवश्यकता, यहाँको आवश्यकता अनुसारको 3वटा डोजर चाहियो। योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो।
मान्छे हानेको भए के जान्थ्यो, कसले जिम्मा लिन्थ्यो त्यसको? यो कुरा बालेनसम्म पुग्नुपर्छ। त्यसले मान्छे मरेको भए कसले जिम्मा लिन्थ्यो? बालेनले। तिमीहरूले सक्छौ भने माथि डोजर चढाऊ, हाम्रो गर्ने खाने ठाउँ त हटायो त।
पछाडिको गर्नु जाने, पछाडि आफू गर्नु। उहाँले सामान सार्नु भनेको, तर उहाँले अब त्यतिखेर सार्न मान्नु भएन। अहिले हतार हतार सार्नु पर्ने यहाँ छ। हतार हतार सार्नुपर्छ। आखिर आरओडब्लु खाली गर्नुपर्ने ठाउँ हो। अब अहिले हतार हतार सार्दै हुनुहुन्छ, ठिकै छ नि।
आज तिन तिनवटा डोजर ल्याएर उत्रिनु भयो त सर?
होइन, आवश्यकता, यहाँको आवश्यकता अनुसारको 3वटा डोजर चाहियो। योभन्दा बढी आवश्यक भए योभन्दा बढी नै आउँथ्यो। यो 3वटा डोजरले इनफ देखियो, त्यसो 3वटा मात्रै ल्याएको।
भनेपछि अटेर गरिसकेपछि यो अवस्था आयो भने त सर व्यापारीहरू भागा भाग गरिराख्नु भएको छ नि अहिले।
अब त्यो त अटेर गरेपछि त त्यसको रिजल्ट त त्यही नै हो। भ्याकेन्ट भइसकेको छ।
अनि नक्सामा भ्याक तपाईँ अगाडिको नक्सा नहेर्ने होइन?
लगत कट्टा भइसकेको छ।
कहाँ मुद्दा त्यही हिसाबको छ रोचना किन छैन?
छैन ब्रदर, छैन, छैन।
तपाईँले कानुनै पढ्नु भएको छैन होला।
होइन, मैले हेरेर आएको।
तपाईँसँग पत्र छ त हेर्नु अब।
हजुर, पत्र त महानगरपालिका होइन, यो अगाडिको राइट अफ भएको होइन, विचाराधीन छैन यो।
पत्र छ। पत्र नहुने किन तपाईँ नआउने यहाँ?
छैन, छैन, होइन, राइट अफ हो यो व्यक्तिको जग्गा होइन, भ्याकेन्ट भइसक्यो नक्सामा। होइन, बिर्ता भेटेको छैन, नक्सामा खाली भइसकेको छ, यो लगत कट्टा भइसकेको छ। तपाईँहरू कुरो भन्नु, हिजो तपाईँले माइकिङ गरे होइन हामीले?
कस्तो माइकिङ? दुई दिनको माइकिङले हुन्छ?
7 दिन भयो।
कस्तो 7 दिन हुने? हाम्रो स्टे छ, स्टे।
10 दिन भयो। स्टे छैन तपाईँको।
बात गर्नु फेरि।
सामान निकाल्दैछ, डोजर चलाइरहेछ। त्यसरी चाहिँ मान्छे मिल्छ त अनि?
डोजर चल्न थालेपछि त मान्छेहरू त निस्किनु पर्यो नि त।
निस्किनु हद पछि तोडिरहेछ, सामान चाहिँ निकाल्दैछ त अनि त्यो एकछिन गर्नु पर्दैन।
सामानहरू छ माथि लजमा मान्छेलाई भन्न त टाइम दिन पर्छ नि।
सामान चाहिँ निकालिरहेछ, हामी सामान निकालिरहेछौँ। अनि यसरी चाहिँ डोजर लाउनु चाहिँ हुँदैन।
डोजर लाउनु मिल्छ?
अनि मान्छे बाहिर निस्क्यो भने डोजर लाउनु मिल्छ नि त्यसरी।
भन्न टाइम दिनु पर्छ नि हामीलाई।
तपाईँहरूलाई त्यसो भए टाइम दिएन
टाइम दिएन, टाइम त उताबाट अब निकाल्दैछ सबै सामान, अनि एकछिन त कुर्नु पर्छ नि त सर। अनि मान्छे भित्र छ, डोजरले चाहिँ हान्यो भने अहिले मान्छेको टाउको फुट्यो भने त हुन्थ्यो नि।
मान्छे मर्ने जिम्मा कसले लिने? मान्छे मर्ने जिम्मा कसले लिने?
भने तपाईँहरूले सामान निकाल्न पाउनु भएन।
हामीले निकालिरहेको थियौँ, अहिले उहाँले हामीलाई टाइम दिनु पर्यो नि सामान निकाल्नलाई।
आउनु त अरू त अझै यहाँहरू सबै निकाल्दै हुनुहुन्छ, निकालेपछि तोड्नु तपाईँहरू।
त्यस्तो हुँदैन नि दाइ, त्यस्तो हुँदैन नि। अरूभन्दा पनि अगाडि नै हामीलाई भनेको थियो होइन, भन्दाखेरि एकचोटि खाली पनि भयो, तर त्यसपछि उनीहरू भत्काउनु नआइदिने। त्यसपछि हामीले त गरिखाने ठाउँ यही होइन, हामीले त आएर गर्नु पर्यो। किन उनीहरूको बाबुआमाले आएर हामीलाई पालेको छ र? छैन नि, हाम्रो बाबुआमाले दुःख गर्दैछ नि यहाँ त। अब यो भत्काएपछि हामीलाई हाम्रो गरिखाने ठाउँ जसले भत्कायो त्यसले दिनुपर्छ।
तपाईँको के को पसल थियो यहाँ?
हाम्रो चक्लेट पसल थियो होइन।
निकाल्न पाउनुभयो सामान?
हजुर, सामान निकाल्न पाउनुभयो, तर उनीहरूले अगाडि के भन्छ, उतापट्टि हाम्रो भन्दा यतापट्टिको दाइले सामान निकाल्दै हुनुहुन्थ्यो, उनीहरूले हेर्दै नहेरिकन हान्ने, मान्छेलाई लाग्ने गरी हान्ने, त्यो गरेर उनीहरूले पाउँदैन।
सामान निकाल्न पाउनु?
किनकि कसैको छोराछोरीको जिम्मा उनीहरूले लिएको छैन। किन मऱ्यो भने कसले जिम्मा लिन्छ? मऱ्यो भने कसले जिम्मा लिन्छ? तपाईँहरू भन्नु न, तपाईँहरू त मिडिया होइन, तपाईँहरू मिडिया होइन, तपाईँहरू आज यो सबै तमासा देखाउन सक्नुहुन्छ।
यहाँ त यस्तो तपाईँको दादागिरी र सेरीमा पनि आउँछ नि। यत्रो सुकुम्बासी छ सकेन बालेन। अनि यो हाम्रो यो सानोहरू चाहिँ सबैको निकाल्न नपाउने।
हामीले बोलेको पनि त्यो बालेनसम्म पुग्नु पर्यो। अब म मैले बोलेको त्यो बालेनको कानमा पुग्नुपर्छ।
हामीले त सामान निकाल्नु पाइहाल्छ नि।
के भन्नुहुन्छ बालेनलाई?
10 जनाले गर्दाखेरि हाम्रो ठाउँ गएको छ, अब हामीले हाम्रो गर्ने ठाउँ तैँले गर्दा चाहिनुपर्छ। तैँले भनेर हुन्छ जति बेला पनि, जति बेला खाली गर भने हामीले गऱ्यौँ त त्यति बेला भत्काउनु नपठाउने, अनि हामीले आएर भन्ने अहिले
जस्तो उहाँहरूले त पटक पटक माइकिङ गरेको पनि भन्दै हुनुहुन्थ्यो।
पटक पटक माइकिङ गरेको हो होइन, पटक पटक माइकिङ गरेर हामीले खाली गरेपछि उनीहरूको जिम्मा हो आएर भत्काउनु पर्ने। तर उनीहरू आउने खाली गर्छ भन्ने, एक महिना दुई महिनासम्म नआइदिने भत्काउनलाई। अनि हामीले त गरी खाने ठाउँ यहाँ आउनु परेन, फेरि भत्किँदैन भन्ने आश हुँदैन हामीलाई त। अब 2 महिना नआएपछि एकचोटि भन्ने 2 महिना नआइदिने, अनि हामीले गर्नु परेन।
यहाँ कति जति पसल थियो अहिले?
कति भन्ने त थाहा भएन। जस हामीले गरेको पसल चाहिँ 22 वर्ष पुरानो हो। 22 वर्षदेखि पुरानो भत्किने कुरा आएको, कसैले पनि अहिले त साँचो मान्दैन नि त। 22 वर्षदेखि आएको कुरा त एक्कासी आएर अहिले आएर सामान निकाल भनिदिने।
जस्तो अब त डोजर चलिसक्यो होइन, अब के गर्नुहुन्छ तपाईँहरू?
अब डोजर चलेर अब के गर्नु नि, हामी अब हाम्रो सामान लिएर घर जान्छौँ। जति बेलासम्म बालेनले हामीलाई हाम्रो ठाउँ दिँदैन त्यति बेलासम्म त्यो बालेनको बेइज्जत गरेर म छोड्दिनँ। त्यो बालेनलाई साँच्चै भनेको मैले एक मानेको ऱ्यापर हो बालेन भनेको, मैले यति सम्मान गरेको हो बालेनले काठमाडौँ राम्रो बनाएर।
भनेको बालेनले
तर त्यो मुजीले गर्दाखेरि आज यस्तो भयो हाम्रो। अगाडि हामीले के ठाउँ दिएर भन्नुपर्छ यो ठाउँ सार भनेर, होइन र? किन हामीले ठाउँ दिनु पर्यो? उनीहरूले त्यो सामानहरू तपाईँहरूलाई ठाउँ दिएको छ, उता साह्रो यो चिज जान्छ भनेर उनीहरूले भन्नु पर्दैन र हामीलाई।
जस्तो तपाईँहरूले
अब हामीले कहाँ राख्नु त्यो सामान? हामी त कोही त अब गरिब हुन्छ, कोही कोठामा बस्ने हुन्छ, कहाँ लगेर राख्नु हामीले हाम्रो सामान? सधैँ उनीहरूले भने जस्तो हुँदैन क्या हाम्रो जिन्दगी। ल बालेनसँग धेरै पैसा छ, बालेनसँग धेरै पैसा छ भनेमा सबैसँग हुँदैन नि। हामीले त गरेर खाएका हुन्छौँ। जति बेला पनि उनीहरू जे भन्यो त्यही गर्नको लागि हामीले सहमत छैनौँ यो कुरामा, बालेनको कुरामा। यिनीहरू त अब चोरहरू साला एक दिन पैसा लुटेर भत्काउन आएका हुन्, अरू केही होइन। अहिलेको त्यो मोटेले मान्छे हानेको भए के जान्थ्यो, कसले जिम्मा लिन्थ्यो त्यसको? यो कुरा बालेनसम्म पुग्नुपर्छ। त्यसले मान्छे मरेको भए कसले जिम्मा लिन्थ्यो? बालेनले लिन्छ जिम्मा मान्छे मरेको भए कि कसले लिन्छ? अब हामीलाई हाम्रो गरी खाने ठाउँ बालेनले दिनुपर्छ। त्यसले भनेर हुन्छ जति बेला पनि मनाएको खाली गरिदिने। 22 वर्ष अगाडि कुरा निस्केको भए 22 वर्ष अगाडि भत्काउनु पर्थ्यो, अहिले आएर भत्काउने हो? अहिले आएर भन्छन् 20 वर्ष अगाडिदेखि कुरा चलेको त्यही भएर भत्काएको भन्छन्। के खालको कुरा हो यो? 20 वर्ष अगाडि कुरा चलेको भए अहिलेसम्म टिक्थ्यो त यो?
हाम्रो बाल बच्चाको पेटमा लात हानेको छ, लात।
जे कुरा आउँछ मिडियामा आउँछ, मिडियामा आउँछ भने उनीहरूले गर्नुपर्छ।
सरकार यहाँ छ नि, जनताले गर्दाखेरि हो क्या, जनताले गर्दाखेरि।
एउटा गरिब व्यक्तिले के कसरी जीवन चल्छ भनेर बालनले जीवनमा चाहिँ गरिबी चाहिँ हेरेको छैन होला।
यति भन्छु बालेनलाई, तपाईँहरूलाई हाम्रो आँसु लाग्नेछ।
अनि यसरी चाहिँ भत्काए सामान निकाल्नु नदिने भनेर यो कतिको अन्याय हो?
तपाईँ त दिनदिनै घुम्न जानुहुन्छ,
मान्छेको टाउको
सामान त फेरि मान्छेलाई बालनको जुन चाहिँ बालनले चाहिँ मान्छे मार्छ गरेछ अहिले।
बाहिर जानुहुन्छ, जेसुकै गर्नुहुन्छ, हाम्रो आँसु कसले हेर्छ? तपाईँले हाम्रो खाना खान दिनुभयो, तपाईँले हाम्रो गरी खाने हटाइदिनु भयो, हामीले के गरी खाने?
किनुवा हो, किनुवा।
तपाईँले त हाम्रो गरी खाने ठाउँै हटाइदिनु भयो
डोजर चलाएर तपाईँहरूले के पाउनु भयो?
यो कुरा बालेनसम्म पुग्नै पर्छ।
तपाईँको के को पसल थियो?
यो कुरा बालेनसम्म पुगेन भने हेर्दैछ नि यो काठमाडौँले, यो नगरपालिकाको हालत के गर्नेछ गर्नेछ।
हाम्रो चिया पसल, सामान्य खाजा पसल, सबै पसल सर, पसल होइन जिन्दगी हो, जिन्दगी। पसल हुन्छ?
कसरी त्यसले 22 वर्ष अगाडि भत्काउँछु भनेको अहिले आएर भत्किन्थ्यो त नत्र। 22 वर्ष अगाडि भत्काउँछु त्यति बेला सबै सानो हाम्रो नयाँ भत्किन्थ्यो होला, नयाँ ठाउँ गरी खान्थ्यौँ होला।
निकाल्न दिएनन् हामीलाई। हिजो आएर 1 बजे माइकिङ गरेर आज सामान हटिन्छ सर। के त्यो तपाईँले माइक बोकेर यहाँको त्यहाँ पुगे जस्तो हुँदैन नि सर।
अहिले बिहान पनि हामी सामान निकाल्दा हामीलाई सामान निकाल्न दिएन त, अनि डोजर चलाउँछ हामीले।
जति बेला मन लाग्यो डोजर चलाइदिने, जति बेला मन लाग्यो डोजर चलाइदिने, हामी माथि चलाऊ डोजर सक्छौ? तिमीहरूले सक्छौ भने हामी माथि डोजर चलाऊ, हाम्रो गरी खाने ठाउँ त हटायौ त, हामी माथि डोजर चलाउन सक्दैनौ।
सरकारले बालनले यो सानोतिनो घर तोडेर के हुन्छ?
होइन भने अहिले हामीले हाम्रा
बालनले सुकुम्बासी यति छ, बालनले त्यो चाहिँ गरेर देखाइदिउँ न, त्यो चाहिँ देखाउनु पर्यो।
ल ठिक छ, हामी त पढे लेखेका छौँ, हामी त गरेर विदेश जान अरे होइन।
अनि एउटा सुकुम्बासी बालनले।
तर हाम्रो बाबुआमा त त्यति पढे लेखेका छैन नि। हाम्रो बाबुआमाले अब गरेर खाने के? त्यसले ठाउँ बनाइदिनु पर्छ हामीलाई। अब बालेनले हाम्रो ठाउँ फेरि बनाइदिनु पर्छ। यहाँ नभए अन्त तर चल्ने ठाउँ चाहियो। गौशाला जतिको व्यापार हुनु पर्यो, गौशाला जतिको चल्नु पर्यो, त्यति यहाँबाट जति बिग्रेको छ त्यति त्यहाँबाट उकास्नु पर्यो हामीले। त्यो बालेनले बनाइदिनै पर्छ हामीलाई। यो त्यसले बनाउँदिन भनेर पनि हुँदैन, त्यसले त्यसको राजनीति गरेर पनि हुँदैन। त्यस्ता मुजी राजनीति नेपालमा कति देख्यो देख्यो।
पैसा जोसँग छ त्यसको पावर छ।
जसको पावर छ त्यसको।